सबैलाई नमस्कार। र आज जुन चाहिँ हाम्रो बङ्गालको विधानसभाको जुन चुनावको फलाफल आज घोषणा गरियो र आज हाम्रो पश्चिम बङ्गालमा एब्सोल्युट मेजोरिटीमा टिएमसी सरकार फेरि पनि तृतीय बार पनि भएको छ। र जुन प्रकारले हाम्रो राज्यकी मुख्यमन्त्रीलाई जुन हराउने जुन चाहिँ षड्यन्त्र जुन प्रकारले लागि परेको थियो, बीजेपी का ठुल्ठुला नेताहरू प्रधानमन्त्रीदेखिको लिएर गृहमन्त्रीदेखिको लिएर सम्पूर्ण भारतवर्षको जति पनि एमपीहरू छ र मन्त्रीहरू छ सबलाई नै यहाँनिर बङ्गालमा आएर ममता ब्यानर्जीलाई हराउने जुन चाहिँ उनीहरूले के सङ्कल्प लिएको थियो त्यो सङ्कल्प उनीहरूको चकनाचुर भयो। र म हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई तेस्रोपल्ट पनि उहाँ प्रधानमन्त्री मुख्यमन्त्री भएको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पहाडमा हामीले सोसियल मिडियाको माध्यमद्वारा साथसाथै हाम्रा पार्टीले पनि जुन पार्टीलाई हामीले सपोर्ट गरेर हामी चुनावमा हामीले सपोर्ट गरेको थियौँ, हो जित्न सकेन, तर पनि हामी हार मानेका छैनौँ। जसले जिते, जो जो पार्टीले जिते खरसाङ, दार्जिलिङ, कालिम्पोङबाट उहाँहरू सबैलाई हाम्रो हिल टिएमसी पार्टीको पक्षबाट म उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। साथसाथै उहाँहरूलाई पनि बधाई पनि दिन चाहन्छु, शुभकामना साथ बधाई दिन चाहन्छु। अनि उहाँहरूले पनि जुन चाहिँ आफ्नो मानिसहरूलाई प्रतिश्रुति दिएको छ, जुन मानिसहरूलाई जुन प्रकारले उनीहरूको पार्टीकोबाट जुन चाहिँ उनीहरूले के भन्छ आफ्नो चुनावी घोषणा जुन गरेका छन् त्यो अनुसारले चाहिँ उहाँहरूले काम गरेको हुनुपर्छ। र बङ्गालमा हाम्रो टिएमसी सरकार छ। हामीले बारम्बार हाम्रो हिलमा हामीले हाम्रा मानिसहरूलाई हामीले जहिले पनि हामी पहाडमा पिस चाहन्छौँ, हामी पहाडमा रेस्पेक्ट चाहन्छौँ, हामी पहाडमा डेभलपमेन्ट चाहन्छौँ। र ममता ब्यानर्जीले यो 2011देखिको अहिलेसम्म पनि हाम्रो पहाडमा निस्वार्थ भावनाले चाहिँ हाम्रो पहाडलाई धेरै नै उहाँले माया गरेर हामीलाई धेरै कुरो दिनुभएको छ, धेरै डेभलपमेन्ट गर्नुभएको छ। र म आशा गर्छु हाम्रा मानिसहरूले निश्चय नै बुझ्छन् र आउँदो दिनमा पनि हामी लागि पर्छौँ। हामी मानिसहरूलाई यही नै कुरा भन्छौँ कि हाम्रो टिएमसी पार्टी एउटा नेसनल पार्टी हो, यो कुनै कम्युनल पार्टी होइन, यो बङ्गाली पार्टी पनि होइन। म बारम्बार यही नै कुरा दोहोऱ्याउन चाहन्छु र हाम्रो मानिसहरूले पनि बुझ्नुपर्छ र आउँदो दिनमा निश्चय नै हाम्रो पहाडमा अझै अझै धेरै डेभलपमेन्टहरू रहेको कामहरू धेरै गर्नु हामी सक्छौँ। किनभने हाम्रो सरकार पहाडमा नभए तापनि हाम्रो बङ्गालमा हाम्रो सरकार छ, हामी सरकारका पार्टी हौँ र पहाडमा पनि हामीले विगत दिनहरूमा पनि गर्दै आएको हो कामहरू र आउँदो दिनमा पनि हामी यसरी नै अघि बढाएर पहाडको विविध समस्याहरू अझै हाम्रो धेरै कामहरू बाँकी छ, त्यो कामहरू हाम्रो राज्यको मुख्यमन्त्रीले निश्चय नै पूर्ण गर्नुहुन्छ भन्ने म आशा राख्दै फेरि पनि हाम्रो पश्चिम बङ्गालमा भारीभन्दा पनि भारी मतमा विजय भएर सरकार गठन भएको निम्ति हाम्रो टिएमसी सरकार मामाटी मानुस आमा माटो मानिसको सरकारलाई हाम्रो हिल गोर्खा टिएमसी पार्टीको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै बधाई र शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।